एसएनटीको वालको स्थिति चाहिँ एकदमै राम्रो छैन।
हजुर।
किनभने जो पनि काम गरोस्, तर काम गर्नु खाऊ न, काम गर खाऊ, तर त्यस्तो पाराले काम गर्नु हुँदैन नि। भोलिको दिनमा मान्छेहरू पनि हेर्नु पर्यो, आफू मात्रै भुँडी अगाएर त भएन नि, होइन? अन्त यही हो, अब संसारै यस्तो रहेछ, तर आफूले जान्नु पर्यो। यति नै हो, हामीलाई त भगवान्ले बचाइदियो, यतिमा हामी खुसी छ। अरू भन्नु।
नमस्कार, हजुरलाई सिक्किम क्रोनिकलमा स्वागत छ र आज म हजुरलाई पूर्व सिक्किममा स्थित पिएनजी रोडमा लिएर आइपुगेको छु र तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ, यो जुन चाहिँ तपाईँहरूले घर देखिरहनु भएको छ, यो पिडब्ल्युडीको क्वार्टर हो भन्ने हामीले जानकारी पाएको छ र यसको पछाडि यहाँनिर ल्यान्डस्लाइड भएर पहिरो गएर यहाँनिर धेरै नै क्षति पुगेको छ र अहिले हामीसँग हुनुहुन्छ यसै क्वार्टरमा बसोबासो गर्ने एकजना व्यक्ति हुनुहुन्छ र हामी उहाँसँग कुराकानी गर्नेछौँ। हजुरको नाम?
मेरो नाम बिना सुब्बा।
हजुर, जुन चाहिँ यहाँनिर यो घटना भयो है, यहाँनिर पहिरो आयो, यो कहिलेदेखि भएको?
यो पहिरो आएको चाहिँ आज 3 दिन भयो। ढुङ्गा खसेको चाहिँ हिजोदेखि हो। अन्त भुँडी चाहिँ अस्ति दिनदेखि नै निक्लिरहेको थियो, यसो वात्तै परेर निक्लिरहेको थियो। मलाई चाहिँ सम्झेको थियो, ला अबदेखि चाहिँ यो चाहिँ एकदम डेन्जर हुने रहेछ, हत्तै आउने रहेछ। अब भन्नु कहाँ जाउँ अब, किनभने एप्लिकेसन लेख्नुपर्छ, त्यो घुमाउँदो ओर्दा त मान्छे मरिसक्छ। अब के उपाय त अरू केही पनि छैन। अन्त म चाहिँ ढुङ्गा आयो, अन्त म त अरू जग्गा त कहाँ जानु। मिलन सर हुनुहुन्छ, ऊ हाम्रो खाती सर हुनुहुन्छ, उहाँकोमा गएर चाहिँ हाम्रो खाती सरले चाहिँ बिचरा चारपट्टि फोन गरेर फिन्जाएर लु यहाँ चाहिँ एकदम डेलिकेट भएको रहेछ भनेर उहाँ आएर हेरिदिनु भएर चाहिँ उहाँ आएर भन्दाखेरि चाहिँ 2 घन्टामा ए साहबहरू आउनुभयो, हेरिदिनु भयो, फोटो खिचेर लानुभयो। मैले सर यो फोटो खिच्नु मात्रै होइन, एकजना मान्छे केही भयो भने चाहिँ एकदमै आजको आज नै गर्नु सक्छ भने सक्दिनँ, गरिदिनुहोस्, होइन भने चाहिँ ढुङ्गा आउँदैछ, तपाईँहरू पनि त्यहाँ नजानुहोस्। हामी चाहिँ यति नै, म चाहिँ यति नै भन्दै राख्छु। मेन चाहिँ भगवान्माथि नै छ। हामी कसैलाई बिल्डिङ बनाएर हामी के अँगालो मारेर त्यो बिल्डिङ राख्दैन, एक दिन त जो पनि मरेर जानै छ, होइन? र म यति नै खुसी लाग्छ, भगवान्ले मेरो जिउ चाहिँ बचाइदियो, त्यति नै काफी भयो।
हजुर, र जुन चाहिँ यो क्वार्टर छ यसमा कतिजना जस्तो मानिसहरू बसोबासो गर्नुहुन्छ?
हाम्रो बाजेको मेरो जिउ। अब हाम्रो त यहाँ किराय काट्दैछ हो। अन्त हुनु पनि अब अर्काकोमा घर किराय बस्यो भने पनि मालिकलाई त दिनै पर्यो, मालिकले त अन्त घरहरू त रिपेयर गरिदिन्छ। अन्त यहाँ त हाम्रो त किरायमा त अब हाम्रो त यहाँ क्वार्टरमा बसिरहेछ।
हजुर, यो पिडब्ल्युडी डिपार्टमेन्टको क्वार्टर।
यो हजुर पिडब्ल्यूको हुन त उहाँहरूले बस्ने जग्गा दियो हामीलाई, दिएन भन्दिनँ, दिनुभयो हो। तर पनि यसो हेरचाह गरेर यसो बर्खा मासमा त आइदिएको भए त कता कता हुने थियो। तर पनि हामीले आजदेखि होइन भनेको एकदम 4 वर्ष भइसक्यो भनेको। मिनिस्टरहरूलाई म केही दोषाउँदिनँ, बिचरा उहाँहरूले दिनुभयो, सेम साहबले पनि हामीलाई दिनुभएको छ, सेम साहबले पनि, किनभने गरिदियो।
रिपेयरिङको लागि।
अब उहाँको त हामी कसरी पस्नु पाउँछौँ होइन, के अरे उहाँ ठुलो मान्छे हो, उहाँले त मसिनलाई अडाउँछ नि, तर उहाँले पनि अडाएको मतलब त गरिदिनु पऱ्यो नि त होइन, गरिदिनु पऱ्यो। अब यति नै छ, धन्न जिउ चाहिँ हाम्रो बचाए, यति नै हामी खुसी छ। मलाई त
यहाँनिर बसोबासो गर्नुभएको चाहिँ कति दिन कहिलेदेखि बस्नुभएको तपाईँहरू?
यहाँ त हामी बसेको त 8 वर्ष, 8-9 वर्ष जस्तो भयो।
9 वर्ष जस्तो भयो।
हजुर,
9 वर्ष जस्तो भयो, तर यो जुन चाहिँ यो वालहरू भयो, यो बिल्डिङहरू रिपेयरिङ भएको छैन अहिलेसम्म?
यहाँ मुनि त मेरो एक दिन पे पाउँछु, पे पाएको 5000 रुपियाँ राख्छु, अन्त एक बेड सिमेन्ट बलुवा ल्याउँछु, रप्पै रिपेयर गर्छु। अब थुप्रो पेको पैसालाई डल्लै गर्नु पऱ्यो त हौसरिन काट्छ, नानीहरूलाई दिनु पऱ्यो, आफू खानु पऱ्यो। त्यसले गर्दाखेरि चाहिँ अलिअलि अलिअलि गर्दै फुटेकोमा म टाल्दै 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 गर्दै पराएको साथ चाहिँ कति 1,30,000को निक्लेको थियो।
हजुर, यो जुन चाहिँ यो पहिरो गयो है, यो के कारणले हो जस्तो लाग्छ?
यो पहिरो कसरी गयो भनेदेखि चाहिँ यो माथिबाट चाहिँ एउटा यत्रो गरेको डोन पाइप चाहिँ यहाँ मुनिबाट खनेर लगेको रहेछ। लाँदाखेरि चाहिँ मैले चाहिँ सम्झेको थिएँ एसएनटीबाट यत्रो लगेको रहेछ भनेर। अस्तिको दिन चाहिँ म पूजा गर्न जाँदाखेरि पाती टिप्नु जाँदाखेरि चाहिँ यो पाले ढल्केको रहेछ होइन। अरे डेलिकेटै चाहिँ पानी त बगेर सबै यहाँ आउँछ, वाल मुनितिर आउँछ। अन्त मैले यतापट्टिको बहिनी छिमेकी बहिनीलाई भने, बहिनी एकदम होसियार गरेर सुत्नुहोस् है, किनभने मान्छे मात्रै निक्लिनु पाए पनि भयो, हामीलाई केहीको लोभ गर्नु हुँदैन, किनभने माथि चाहिँ एकदम डेलिकेट छ, किनभने के खनेर लगेको रहेछ। त्यति बेला मैले डोन पाइप देखेको थिएन, अहिले पहिरो जाँदाखेरि चाहिँ यो खालको डोन पाइप रहेछ होइन। अन्त त्यो डोन पाइप खन्ने मान्छेले चाहिँ पहिला चाहिँ यो मुनि बस्ने क्वार्टरलाई पनि हेर्नुपर्ने थियो। ज्यान त सबैको एउटै हो नि त, किरा फटेङ्ग्रा पनि सास त हुन्छ नि त होइन, माया त लाग्छ नि त। हामी मुनि मान्छे बसिरहेको छ, त्यो मान्छे मऱ्यो भने अहिले हेर्नुहोस् त, हामी मऱ्यो भने के हुन्छ, फोटो खिच्ने पुरा हुन्छ, डेड बडी लाने लगेको लगेको रुने त बास कुरा सक्यो होइन। हाम्रो पनि त माया हुन्छ नि त हौ। यति नै हो बोल्नु, अरू केही चाहिँदैन हामीलाई चाहिँ यति भगवान्ले बचाइदियो भन्नु पऱ्यो, त्यति नै हो।
हजुर
एसएनटीको वालको स्थिति चाहिँ एकदमै राम्रो छैन, किनभने जो पनि काम गरोस्, तर काम गर्नु खाऊ न, काम गर खाऊ, तर त्यस्तो पाराले काम गर्नु हुँदैन नि।
हजुर
भोलिको दिनमा मान्छेहरू पनि हेर्नु पर्यो, आफू मात्रै भुँडी अगाएर त भएन नि होइन। अन्त यही हो, अब संसारै यस्तो रहेछ, तर आफूले जान्नु पर्यो। यति नै हो, हामीलाई त भगवान्ले बचाइदियो, यतिमा हामी खुसी छ। अरू भन्नु त अब के छ र, केही पनि छैन, जो छ भगवान् नै छ। यति।
हजुर, र केही दिन अगाडिदेखि नै यो ढुङ्गाहरू झरिरहेको थियो है, यसलाई लिएर तपाईँहरूले सम्बन्धित विभागमा पत्राचार या कसैलाई इन्फर्म गर्नु भएन?
यतापट्टि बहिनीको त झन् पोहोर पराएको साल झरेर उहाँले नै बनायो भयो।
हो। अब उहाँले नै भन्दा अब म त अब एकजना छ, घरको बुढा पनि छैन, नानी केटाकेटी बाजे बाउहरू हेर्नुपर्छ। मैले त मेरो एउटा पिएले त नानी कति हुन्छ र अहिले सिमेन्ट बलुवाको दाम कति महँगो छ, र पनि एउटा आँट छामेर एउटा भगवान् सम्झेर म त दुलोहरू बुच्चाउँदै यता गर्छु बुच्चाउँदै उता गर्छु बुच्चाउँदै।
यो क्वार्टरको स्थितिलाई लिएर तपाईँहरूले डिपार्टमेन्टमा के पत्रचारहरू गर्नु भएन?
गरेँ त चढाइ पत्र।
उहाँहरूले चाहिँ के भन्नुभयो?
अहिले पैसा छैन, अहिले एस्टिमेट भएको छैन, पैसा छैन। फेरि अर्कोलाई भन्यो भनेदेखि होइन अब्जेक्सन लायो, फेरि रिबनाउनुपर्छ। फेरि जेईहरू आयो हेऱ्यो, अन्त हेर्छ। अन्त मैले अब तपाईँहरू नआउनुहोस् हौ, खालि हेर्दा मात्रै जानुहुन्छ, कुन दिन चाहिँ अब यो बर्खा मासको झरीमा चाहिँ भत्तै पट्लेर जान्छ, तपाईँहरू हेरेर पनि के चाहिँ गर्नु?
मतलब उहाँहरूले के एक्सन लिनुभएको छ?
खै उहाँहरूले पनि अब के चाहिँ भन्नु र, जान्छ माथि भन्छ, माथिबाट फेरि हुँदैन, अहिले पैसा छैन भन्छ। अन्त पैसा नभएपछि के गरोस्? अन्त खास गरी चाहिँ छैन मेरोमा पैसा, ठिकै छ तिमीहरूको पैसाले गर्दै गर्नु। अन्त एकदम हामीबाट चाहिँ एकदम हुँदैन भनेर चाहिँ एउटा त्यति नै बेला रिस्क, यो क्वार्टर चाहिँ डेन्जर छ, यो भित्ता वाल भत्किँदैछ भनेर चाहिँ लेखेर दिएको भए त राम्रो हुन्थ्यो होइन।
र अब तपाईँहरू यहाँनिर कहाँनिर गएर बस्नुहुँदैछ?
अब हाम्रो फिलहालमा त यहाँ सुनिल भाइकोमा बस्नु भन्नुहुँदैछ होइन। अब नानीहरू पढ्दैछ, त्यसमा चाहिँ हामीलाई यहाँनिर चाहिँ एउटा हामीलाई ठुलो चाहिएन, एउटा डेरा जस्तो चाहिँ हामीलाई बनाइदियोस्, त्यति नै हो।
हजुर, तपाईँहरूको भनाइ चाहिँ यहाँनिर अहिले फिलहाल बस्नुको लागि चाहिँ डिपार्टमेन्टले बनाइदियोस् भन्ने।
बनाइदियोस्, किनभने हामीलाई ठुलो चाहिएन, कुनै हामी अड्डा मारेर बस्ने पनि होइन, कुनै हामी बिल्डिङ उयो गरेर बस्ने पनि होइन, त्यस्तो लोभ पनि लाग्दैन होइन। जो छ हामीलाई चाहिँ एकदम भगवान्मा चाहिँ आज बचाइदियो, त्यति नै हामीलाई धन्यवाद छ, त्यति नै हो।
हजुर, हुन्छ, धन्यवाद। र हजुरलाई जानकारी दिन चाहन्छु कि जुन चाहिँ तपाईँहरूले यहाँनिर क्वार्टर देखिरहनु भएको छ, यो पिडब्ल्युडीको क्वार्टर हो भन्ने हामीले जानकारी पाएको छ। र यहाँनिर आज बिहान पख यहाँनिर पहिरो गएर यहाँनिर धेरै नै क्षति पुरेको छ र तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको जति पनि मानिसहरू बसोबासो गर्नुहुन्छ उहाँहरू यहाँबाट सिफ्ट हुनुहुँदैछ। र यो लेन्स जुन चाहिँ यहाँ पहिरो गएको छ यसको मुख्य कारण चाहिँ हो जुन चाहिँ यो पछाडि यो जुन चाहिँ क्वार्टरको पछाडिपट्टिको जुन चाहिँ एसएनटीको वाल छ त्यसको स्थिति राम्रो नभएको कारणले हो पनि भन्ने उहाँहरूले जानकारी दिनुभएको छ। र अन्य खबरको लागि हेर्दै गर्नुहोला सिक्किम क्रोनिकल।